यसको फुल फर्म चाहिँ के हो जीवी चिरन भनेको?
भइरह हो, साँच्ची हो। गीतालाई मैले प्रस्ताव गरेँ, गीताले पनि सहर्ष स्वीकार गरिन्।
के प्रस्ताव गर्नुभयो?
तस्बिरहरू भाइरल भइरहेको थियो नवराजजीको होइन, उहाँको चाहिँ तस्बिरहरू एकदम आउने क्या आफूलाई गाउँदा गाउँदै पनि होइन।
दलित साथीहरूको घरमा म खाना खान गएको थाहा पायो भने पनि घरबाट चाहिँ गाली गर्नुहुन्थ्यो, अथवा घरमा इन्ट्री गर्दाखेरि चाहिँ थुप्रै गाली खानु पर्थ्यो मैले, होइन।
जब 100K पुग्छ अनि त्यसपछि चाहिँ फलो गर्न सुरु गर्छु भनेर कसम खाएको, 100K पुग्दै पुग्दैन होइन।
ए
तपाईँ मिडियाकर्मी नै हो दाइ,
यही।
तपाईँलाई अलिकति ट्रोल पनि गरेको छ यो विषयमा, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब त्यो के भनौँ र,
भनिदेऊ के खुलेर भनिदेऊ, केही फरक पर्दैन।
एकदम भन्नु, किनभने हामीलाई कसैले नराम्रो भन्छ भनेदेखि तपाईँले त्यसलाई इग्नोर गर्ने ठाउँ पनि छ नि त, होइन?
छैन। हजुर।
अब तपाईँ स्ट्रङ बन्नुपर्छ।
त्यसकारण
होइन, मैले उहाँहरूलाई नराम्रो भनेको छैन नि त। अनि भाइ नभन मलाई।
अब यत्रो रोएर मलाई यसले यस्तो भन्यो, उसले त्यहाँ पढ्नै नसक्ने गालीहरू हुन्छ तर देखाइरहेको हुन्छ कि।
मेरो यो सपोर्टरहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
किन मान्छे मान्छेमै सानो ठुलो भेद हुन्छ, किन मान्छे मान्छेमै सानो ठुलो भेद हुन्छ।
जात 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 खोज्छौ किन, भेदभावको सोच छोडी सँगसँगै हिँड। उस्तै चोला उस्तै शरीर उस्तै छ बनोट, उसै गरी सबै मानिस ईश्वरको छनौट। छैन कतै चेहरामा जातको चिनारी, छैन कतै अधरमा भेदको जानकारी। विचारमा फरक, सामर्थ्यमा फरक, सिप शिल्प मानिस पछि हुन सक्ला अलग।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ गायक प्रताप दास, त्यस्तै गरी म्युजिक भिडियो मोडल गीता ढुङ्गाना, त्यस्तै गरी सञ्चारकर्मी तथा गायक ऱ्यापर चिरञ्जीवी सापकोटा।
वाह, कस्तो राम्रो ओपनिङ, साह्रै राम्रो ओपनिङ भयो।
हजुर।
त्यति भने भइहाल्थ्यो त। के अरे चिरञ्जीवी सापकोटा
ए त्यति त्यो अरू केही मैले बढी भने कि कम भने?
ठिक हो,
ठिक हो, म त नामै
उहाँको न्वारन पनि भएको छ भर्खरै, जीवी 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 पनि भएको छ।
जीवी चिरन, जीवी चिरन होइन? यसको फुल फर्म चाहिँ के हो जीवी चिरन भनेको?
भइरह हो, साँच्ची हो।
यहाँ हुने नै यस्तै हो।
ल जीवी चिरन भनेको चाहिँ चिरञ्जीवीलाई उल्टो मुखी फर्काइदिएको।
ए किन उल्टो?
ए
चिरञ्जीवी, जीवीलाई अगाडि ल्याएर चिरनलाई पछाडि।
ए ओके,
ए
ए
केही प्रतापको यसमा केही छ
छैन, यो उहाँकै नाम हो। उहाँलाई पुरै राइट, यसको पुरै हक छ।
जे गर्नुहुन्छ गर्नुहोस्।
उहाँले आफ्नो नामलाई जसरी बङ्गाए पनि जसरी लेख्दा पनि।
एकदम
अगाडि पछाडि जे भए पनि होइन?
हजुर,
ओके, र उहाँहरूले यो समूहले चाहिँ केही दिन अगाडि जात बोलको एउटा गीत ल्याउनु भएको छ र हालसालै एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा घटेको रुकुम जाजरकोट घटनालाई आधार मान्दै यहाँहरूले चाहिँ जात गीत ल्याउनु भएको छ र यति मात्रै हो कि अरू पनि कोही छुट्नु भएको छ समूहमा?
एकदम। समूहमा त अरू पनि हुनुहुन्छ, तर खास
हाम्रो प्रवीण दाई चाहिँ छुटिनु भयो अनि ओम सुनार दाई जसले यसलाई सङ्गीत गर्नुभएको छ उहाँ चाहिँ छुटिनु भएको हो।
रविन्द्र सुवेदी पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
ओके, भनेपछि यो प्रवीण भनेपछि अहिलेको छेउछेउमा।
छेउछेउमा, उहाँ
हजुर हजुर।
ओके, छेउछेउ।
छेउछेउतिर हुन्छ कता, हामी चाहिँ बिच बिचमा छौँ अहिले।
र बिचमा चाहिँ हुनुहुन्छ यतिखेर गीता ढुङ्गाना, भनेपछि निता ढुङ्गानाको बहिनी हो तपाईँ?
हजुर। होइन।
हो, कस्तो कतिले भन्छन् कि भन्दैनन्?
अँ, भन्नुहुन्छ।
तपाईँ हो चाहिँ को त खासमा?
म गीता ढुङ्गाना हो।
गीता ढुङ्गाना हुनुहुन्छ।
हजुर।
र योभन्दा अगाडि पनि कुनै म्युजिक भिडियोमा मोडलिङ गर्नुभएको थियो कि अथवा यो नै पहिलो हो?
यो फर्स्ट हो।
फर्स्ट हो। फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
एकदमै रमाइलो, एकदमै मजा आयो।
मजा आयो, तर लकडाउनमा सुट गर्नुभएको थियो, जति मजा आउनु पर्ने थियो त्यति अलि आएन कि?
अँ, त्यो अलि एकदम कम समयमा सुटिङ भएको थियो अनि त्यही भएर त्यस्तो भयो।
ओके, गीता ढुङ्गानामाथि नजर परेको कसको खासमा, कसले खोजेको हो?
अहिले त उत्सव रसाइलीको हो।
ए
अघिदेखि हेरिरहेको छु मैले।
Yes, you are back, my brother, you are back.
मलाई किन नसोधेको फेरि गीता ढुङ्गाना निता ढुङ्गानाको के पर्छ भनेर सोध्ने, मलाई चाहिँ चेतन सापकोटाको नम्रता सापकोटाको के पर्छ भनेर सोध्ने,
केही पर्छ तपाईँको?
केही पर्दैन।
र प्रताप दासको चाहिँ कपिल दास दाई बन्नुहुन्छ क्यारे होइन?
कपिल दास दाई हजुर, मेरो साथी ब्रदर हुनुहुन्छ, दाई हुन्छ।
अनि मैले जहिले पनि इन्टरभ्यू पहिला मैले लिँदाखेरि चाहिँ म तपाईँको उदास बिन्दासको साथी भन्थेँ, मैले पनि दास दास भनिरहेको हुन्छु फेरि, उदास बिन्दास।
ए उदास बिन्दास, उदास अनि बिन्दास कसरी यो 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 त उल्टो पाल्टो भयो त।
ए हजुर,
यो लाइक जसरी कतिपय लोकदोहोरी कार्यक्रम चलाउनेहरूले तपाईँकै सुख दुःखको साथी भन्छ, त्यस्तै म चाहिँ अलि अलि म्युजिकल्ली प्रोग्रामहरू चलाउने भएको।
सुख दुःखको साथी त विशाल दाईले भन्ने होइन, सुख दुःखको साथी, सुख दुःख बिसाउने साझा चौतारी विशाल।
यस,
विशाल चौध।
ए रमाइलो छ फेरि।
नो प्रब्लम, हामी सबैजना एउटा एउटा फ्रेन्ड सर्कलको रूपमा काम गरिरहेका छौँ।
एकदम।
यहाँ बिन्दास टिभीदेखि लिएर अहिले यो के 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 आइरहेछ तपाईँको?
अहिले आहा टिभी।
आहा टिभी,
आहा।
आहा टिभी।
आहा टिम
र अब विशेष गरी चिरञ्जीवी चाहिँ मेरो एकदम साथी, हामी एकदम कर्मको हिसाबले पनि एउटै क्षेत्रमा छौँ होइन। र पछिल्लो समय चाहिँ विशेष गरी तपाईँ म्युजिक भिडियोहरूमा गाउनेदेखि लिएर ऱ्याप हान्ने अनि मोडलिङ पनि गर्ने गरिरहनु भएको छ। विधा पुरै चेन्ज गरेको हो कि के हो खासमा यो?
होइन, यो खास सबै भएको चाहिँ यो लकडाउनले गर्दाखेरि दिमाग बिग्रिरहेको हो, धेरैजनाको दिमाग बिग्रिरहेको छ।
दाई हाम्रो काम त्यो हो, त्यस्तो नभन्नु न, दिमाग बिग्रेर गर्ने काम होइन नि त्यो।
होइन, मैले प्रताप दासले गाएको विषयमा भने होइन, मैले मेरो विषयमा भनेको। म ऱ्यापर त होइन नि त, दिमाग बिग्रेर ऱ्यापर भइरहेको छु अहिले, त्यति हो।
ओके, र अनि गीतालाई कसले खोज्ने काम गर्नुभयो?
खोज्ने त धेरैले गर्नुभएको थियो जस्तो लाग्छ मलाई, त्यही भिडमा म पनि परेँ।
हो,
अनि फेसबुकमा हामी एड भएपछि गीतालाई चाहिँ स्पेसल, गीताले चाहिँ अब सुदूरपश्चिमको बढी ल्याङ्ग्वेजमा देउडाहरूमा एकदमै धेरै गरिरहेको हुनाले, अनि सुदूरपश्चिमको साथीहरूले जम्मै गीता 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 मात्रै भनिरहेको हुनाले ओहो गीतालाई म्युजिक भिडियोमा ल्यायो भने राम्रै होला भन्ने लाग्यो र गीतालाई मैले प्रस्ताव गरेँ। गीताले पनि सहर्ष स्वीकार गरिन् म्युजिक भिडियोको लागि।
के प्रस्ताव गर्नुभयो त? म्युजिक भिडियो खेल्ने मैले प्रस्ताव मात्रै गरेँ भन्दा त फेरि यहाँ अनर्थ लाग्न सक्छ होइन। म्युजिक भिडियो खेल्ने प्रस्ताव गर्नुभयो
पक्का हो नि, हो।
होइन त? र प्रतापलाई चाहिँ मलाई लाग्छ लकडाउनमा पनि केही लकडाउनको केही समयपछि पनि त्यो के भन्छ स्टुडियो जाने अनि गीत रेकर्ड गर्ने काम चाहिँ रोकिएको छैन होइन?
अहिलेको सर्वाधिक व्यस्त गायक हुन त पहिला पनि, तर लकडाउनमा अरू अरू लक भइरहेको अवस्थामा चाहिँ प्रतापजी चाहिँ एकदम ओपन भएर लक लागिरहेछ।
उसको चाहिँ लक लागिरहेछ, लक लागिरहेछ।
उहाँसँग भेट्ने प्लान हुँदाखेरि त्यो कलमा कुरा हुँदाखेरि त्यो स्टुडियोमा भएर मात्रै उहाँलाई त्यस्तो लाग्यो, त्यति धेरै पनि छैन।
होइन होइन, जहिले जहिले फोन गर्छु कहाँ भन्छु स्टुडियोमा, कहाँ भन्छु स्टुडियोमा, अनि अरू गायकहरू सब गाउँ गाउँमा छन्, यहाँ प्रताप दास चाहिँ स्टुडियोमा जम्मै।
भनेपछि सब सहर भएको गाउँ हुँदाखेरि।
होइन होइन होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो त्यस्तो होइन, होइन होइन, त्यस्तो होइन।
र प्रतापको यो जातसँगको चाहिँ अलिकति मलाई लाग्छ अलि मन मुटुदेखि नै यो गीतसँग जोडिएको जस्तो लाग्छ होइन। यो गीत गाउँदाखेरि शब्दहरूले कतिको छोयो र अहिले ओभरअल अडियन्सको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
अब यो गीत हुन्छ नि आइरहेको गीतहरू भन्दा पनि एउटा ट्रेन्डिङ, एउटा भाइरल, एउटा चाहिँ हुन्छ नि एउटा चाहिँ कमर्सियली रूपमा भन्दा पनि एउटा सबैले देखिरहेको घटनामा चाहिँ आधारित भएर बनेको गीत हो होइन। आफू चाहिँ अनि यो गीतमा अब गाइरहेको गीतहरूमध्ये यसरी चुज गरेर एउटा चाहिँ राम्रो इस्युको लागि एउटा जनचेतना जगाउने गीत चाहिँ आफूले गाउन पाएँ। र त्योभन्दा पनि ठुलो चाहिँ जुन रुकुममा घटना घटेको छ, एउटा उहाँको हत्या भएको छ होइन, एउटा चाहिँ माया प्रेम गर्ने मान्छेलाई चाहिँ त्यो स्थितिमा पुऱ्याएर त्यसरी चाहिँ मारिएको अवस्थामा अझ अब हुन्छ नि एउटा त्यो छुवाछुत आफ्नो ठाउँमा छ, तर हत्या गर्नु भनेको चाहिँ एउटा हुन्छ नि नराम्रो अपराध हो। त्यो विषयमा रहेर चाहिँ यसरी आफूले चाहिँ यो गीतमा संलग्न भएर अझ त्यो घटनालाई नै आफूले सम्झना गरेर कल्पना गरेर गाउन पाउँदा चाहिँ अति नै खुसी, खुसी भन्दा पनि त्यो एउटा महसुस हुने रहेछ क्या आफूलाई भित्रबाट। अनि त्यो जस्तो जुन तस्बिरहरू भाइरल भइरहेको थियो नवराजजीको होइन, उहाँको चाहिँ तस्बिरहरू एकदम आउने क्या आफूलाई गाउँदा गाउँदै पनि होइन। अनि यो चिजहरूले चाहिँ एकदमै आफूलाई पनि इफेक्ट पार्यो भनौँ न, त्यो आफूले आफैलाई परेको चाहिँ घटना हो जस्तो फिल भयो मलाई चाहिँ।
ओके, र गीताजीलाई चाहिँ म्युजिक भिडियोमा मोडलिङ गर्दा अनिखेरि जुन रुकुम जाजरकोटको घटनाहरूको बारेमा पढ्दाखेरि हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो तपाईँलाई?
त्यो घटना त अब सबैलाई नराम्रै लाग्छ होइन, पहिलादेखि अब यो जात जात भनेर अहिले त धेरै कम भइसक्यो, त्यही पनि पहिला पहिला अब सोच त्यस्तै छ नि त। अनि अब त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो भनेर अब यो गीतले पनि अझ त्यसैलाई बहिष्कार गरे जस्तो छ नि त। अनि सो राम्रो रमाइलो लाग्यो यो गीत सुनेर चाहिँ, एकदम जनचेतना आउनु।
चेतनामूलक गीत हो जस्तो लाग्यो तपाईँलाई।
हजुर हजुर।
र चिरञ्जीवीजीले चाहिँ यो जातको कुरा उठेको बेलामा अब यही बारेमा गीत बनाऊ गाउँ भनेर अलिकति माहौललाई क्यास गर्न खोज्नु भयो तपाईँहरूले?
होइन होइन, त्यो पटक्कै पनि होइन। धेरैले त्यही सोच्नुहुन्छ भन्ने लाग्छ र त्यही सोचिरहनु भयो होला पक्कै पनि।
मैले जस्तो के भइरहेको थियो भने भाग कोरोना गीत आयो, अनि त्यसपछि इतिहास भन्ने गीत आयो, त्यस्तै करेन्ट इस्युमा मात्रै आइरहेको जस्तो भयो। अब चाहिँ गीतै नगर्ने है भनेर जस्तो प्रवीणजीसँग मैले सल्लाह गरेको थिएँ। पछि फाइनल्ली के भयो भने त्यो रुकुम घटना भएको ठाउँ र मेरो जिल्ला त्यति धेरै टाढा होइन। भेरी नदी भनेको भेरी वारी सुर्खेत पर्छ, भेरी पारी रुकुम, भेरी माथि र जाजरकोट पर्छ, त्यो एउटै एरीफेरीको ठाउँ हो। मेरो ठाउँ नजिकै भएको हिसाबले चाहिँ मलाई त्यो कुराले एकदम छोएको हो पछि होइन। तर मैले करेन्ट इस्युमा गर्ने कि नगर्ने भनेर सोचिरहेको थिएँ, नगर्ने नै थिएँ म। तर सुर्खेततिरबाट साथीहरूले अनि मेरो अरू भाइहरूले, त्यसपछि हाम्रो साथी सर्कलहरूले चाहिँ यो विषयमा यो गरिरहेछ, यो विषयमा गर्नु पऱ्यो नि भनेर सबैले चाहिँ भनिसके पछाडि ओके अब ठिक छ गरौँ भन्ने लाग्यो। र पछि हामी शब्दमा लाग्यौँ, शब्द पनि एउटा खालको राम्रो बन्यो, कम्पोजिसन पनि जस राम्रै लाग्यो मलाई होइन। त्यसमा चाहिँ पछि मैले प्रतापजीलाई पनि भनिसके पछाडि उहाँले पनि गाउँछु भनिसकेपछि झन् मलाई जोस जाँगर बढेर आयो एउटा खालको।
फेरि तपाईँ जातै खोजेर त यता आउनु भएन नि।
होइन त्यो पटक्कै होइन, म चाहिँ प्रतापजीको पहिल्यैदेखि भोइसको एकदमै शुभचिन्तक हो। अब धेरैजना शुभचिन्तक हुनुहुन्छ, प्रतापजीले गाइरहेको ठाउँमा मैले पनि गाउन पाएँ भने त झन् गजब हुन्छ भन्ने लाग्यो मलाई।
ओके, यो गीत सङ्गीत क्षेत्रमा अनिखेरि अब सञ्चार क्षेत्रमा अनि एज अ फ्रेन्ड सर्कलमा यो जातीय विभेद हुन्छ कि हुँदैन जस्तो लाग्छ चिरञ्जीवीलाई?
मजाले हुन्छ त्यो त, मजाले हुन्छ। अब तर अब कुन जस्तो अहिले रुकुममा भइरहेको कुन स्तरको जातीय विभेद हो, हाम्रो यो क्षेत्रमा भइरहेको कुन स्तरको कुन स्टाइलको भनौँ न, कुन तरिकाको, तरिकाहरू मात्रै फरक हो, तर नआउने भन्ने त कुरै छैन। त्यही माथि मैले भन्दै आएको कुरा चाहिँ के हो भने पछिल्लो जेनेरेसनमा चाहिँ अब यो जातपातको कुराहरूमा चाहिँ अब जस धेरैको सोच परिवर्तन भइसकेको छ, यो गर्नु हुँदैन। जस्तो पहिला म बच्चै हुँदाखेरि जस्तो मेरो दलित साथीहरूको घरमा म खाना खान गएको थाहा पायो भने पनि घरबाट चाहिँ गाली गर्नुहुन्थ्यो, अथवा घरमा इन्ट्री गर्दाखेरि चाहिँ थुप्रै गाली खानु पर्थ्यो मैले होइन। तर अहिले चाहिँ त्यो कुरा चाहिँ धेरै परिवर्तन भइसकेको छ। अब अहिले मेरो साथी, मेरो गाउँको दलित साथी मेरो घर आएर मजाले खाना खान सक्छ, बिहेहरूमा मजाले आउन सक्छ होइन। भनेको मेरो जेनेरेसनले चाहिँ अब यो कुरालाई बिस्तारै चाहिँ चेन्ज गर्न थालिसकेको छ। तर यो अघिल्लो जेनेरेसनमा चाहिँ अलिक बढी नै समस्या हो। त्यसमा पनि अझ गाउँमा, अझ त्यसमा पनि हाम्रो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा चाहिँ यो चिज एकदमै व्याप्त छ। अलिक टाइम चाहिँ लाग्न सक्छ, त्यही टाइम अलि छोटो लागोस्, अलि छिटो यो चिज हटोस् भन्ने हिसाबले चाहिँ दबाब दिनका लागि कसैले आन्दोलन गरेर, कसैले गीत निकालेर, कसैले फिल्म देखाएर, कसैले सडक नाटक, कसैले विभिन्न चाहिँ चेतनाका कुराहरू गरेर चाहिँ हटाउन सकिन्छ कि भन्ने हेतुले नै यो किसिमका गतिविधिहरू भइरहेका छन्। त्यही क्रममा हाम्रो एउटा गीत पनि आयो, यसले पनि थोरै कि प्लस गर्न सक्छ कि भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
ओके, र गीताजी, यो अहिलेको हामी 21st एकदम के भन्छ 21औँ शताब्दीमा छौँ होइन। अहिले पनि यो विभेदको कुरा, विशेष गरी जातको कुरालाई लिएर विभेद हुँदाखेरि चाहिँ तपाईँ एउटा युवा अवस्थामा प्रवेश गर्दै गर्नुभएको मान्छेलाई कस्तो लाग्छ र के कसरी चाहिँ यो विभेद हट्छ जस्तो लाग्छ?
यो सुन्दा त एकदम नराम्रो लाग्छ होइन। अब यो यसलाई हटाउनलाई चाहिँ त्यही अवेरनेस प्रोग्रामहरू हुनु पऱ्यो होइन। अब यो कानुन पनि बन्यो भने झन् राम्रो हुन्छ। अब त्यसरी पालना भएको छैन नि त।
ओके, कानुन बनेको छ तर एकदम कार्यान्वयनमा चाहिँ कडाइका साथ लाग्नु पर्यो होइन।
हजुर हजुर।
र प्रतापले अघि नै चिरञ्जीवीले भने जस्तो विभेद छ है, जातीय विभेद छ है भनेर भन्नुभएको छ होइन। गीत सङ्गीत क्षेत्रमा प्रतापले त्यस्तो कुनै महसुस गर्नु परेको छ अहिलेसम्म?
अहिलेसम्ममा अब सानैदेखि हुन्छ नि अब म्युजिक म्युजिक भनेर हिँडिरहेको, अनि त्यो हिसाबले पनि भर्खरै स्ट्रगलको अब भर्खरै एउटा फ्रन्ट लाइन मात्रै हो, किनभने अझै भित्र भिज्न नै बाँकी छ, अझै भित्र धेरै चिजहरू हेर्न बाँकी छ। किनभने मैले थुप्रो कम्पोजरहरूसँग काम गरेको छु जसले यति नै माया गरेर काम पनि दिइरहनु भएको छ। अनि अब कति कम्पोजर हुनुहुन्छ जोसँग मैले कामै गरेको छैन होइन। अनि त्यो हिसाबले पनि अहिलेसम्म त्यसरी चाहिँ मैले कहिले पनि एनालाइसिस गर्ने मौका पाएको छैन भित्र इन्डस्ट्रीमा चाहिँ, किनभने आफू स्टार्टिङमा हुँदाखेरि अब त्यो काम गराउनै भन्ने हुन्छ, अन्ततिर ध्यानै हुँदैन, त्यही भएर पनि अझै बुझ्नै बाँकी छ।
ओके, र ठ्याक्क रुकुम जाजरकोटको घटना आएर विशेष गरी म चाहिँ आफूले सक्ने ठाउँबाट एकदम एक्टिभली लागिरहेको थिएँ र प्रताप पनि आफ्नो ठाउँबाट लागिरहेको थियो होइन। त्यतिखेर चाहिँ अब तिमीहरू जस्तो मान्छेलाई त कहाँ त जातीय विभेद हुन्छ र भन्ने खालको कुरा पनि आइरहेको थियो। र हाम्रो भनाइ चाहिँ हामीलाई नभए पनि हाम्रो समुदायलाई र कुनै पनि व्यक्तिमाथि विभेद हुनु भएन भन्ने थियो होइन। प्रतापले पनि कुनै त्यस्तो फेस अथवा कमेन्ट्सहरू मान्छेहरूले त्यो खालको भनाइहरू फेस गर्नु परेको थियो?
एकदमै भन्नुभयो, जस्तो तिमीहरू बोलेनौ गरेनौ त्यो विषयमा चाहिँ तिमीहरूले चाहिँ चासो देखाएनौ भनेर जस्तो कुराहरू गर्नुभएको थियो। जस्तो हामी भित्र ग्रुपमा बसेर कुराहरू गरेर यही विषयमा कति छलफल भयो होइन, हुन्छ नि अब भित्रभित्रै इन्डस्ट्रीकै र इन्डस्ट्रीकै बाहिरबाट पनि हामीले धेरै छलफल गऱ्यौँ। तपाईँ हामी पनि धेरै बसेर यो विषयमा बोल्ने अनि लेखहरू लेख्ने, त्यही नै अलिकति अब मोरल्ली अलिकति सपोर्ट गर्ने यो चिजलाई भनेर चाहिँ त्यो हिसाबले चाहिँ लाग्यौँ। तर त्यहीँ गएर सपोर्ट गर्ने कुराहरू चाहिँ अझै पनि चलिरहेछ। हामी अब त्यसरी खुलासा गर्ने भन्दा पनि हामी एउटा टिममा बसेर चाहिँ त्यहाँ के गर्ने, कसरी सहयोग गर्न सकिन्छ त्यो विषयमा चाहिँ छलफल गरि नै रहेछौँ।
ओके, र यो विभेदको विषयमा चाहिँ एकदमै लामो बहसहरू हुन बाँकी छ र सबभन्दा सोच परिवर्तन हुन आवश्यक छ। हामी रमाइलो छमा छौँ। अब हल्का रमाइलो कुराकानी गरौँ। तपाईँ टिकटक युजर हुनुहुन्छ है?
हजुर।
कति भयो तपाईँले टिकटक युज गर्न थाल्नु भएको?
2018देखि गरेको, 2 वर्ष हुन नै लाग्यो।
2 वर्ष हुनुभयो। 2 वर्षमा तपाईँले टिकटकमा पाएको उपलब्धि के हो?
उपलब्धि फलोवर सपोर्ट
फलोवर्स कति हुनुहुन्छ फलोवर्स?
3,50,000 प्लस हुन्छ।
ओहो, यति धेरै भनेपछि तपाईँले 3,50,000ले फलो गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म एकदम म्याक्सिमम् हेरेको भिडियो कुन चाहिँ छ तपाईँको?
म्याक्सिमम् हेरेको एउटा छ, 3.4 मिलियन रहेछ, मैले हेरेको थिएँ।
ए, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
रमाइलो।
रमाइलो लाग्छ। र तपाईँले चाहिँ जेरो फलो, कसैलाई पनि फलो गर्नु भएको छैन रे, रहेन पनि रहेछ होइन? भर्खरको इन्टरभ्यूमा पनि आइरहेको थियो। अनि तपाईँलाई अलिकति ट्रोल पनि गरिरहेको छ यो विषयमा, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब त्यो के भनौँ र, यो जेरो राख्ने चाहिँ
कतिले चाहिँ यो ठुलो पल्टे कि यसले चाहिँ अरूलाई फलो गर्न नहुने भनेर पनि रियाक्ट गर्नु भएको छ होइन?
होइन होइन, त्यस्तो ठुलो त होइन, म सबैको भिडियो हेर्छु, सबैको मनपर्छ, लाइक गर्छु होइन, तर फलो चाहिँ गरेको छैन, त्यति हो। अरू हेट, अरूहरूलाई हेट गरेर फलो नगर्ने त्यस्तो त होइन, सबैको मनपर्छ।
ओके, भनेपछि तपाईँले कसैलाई पनि नराम्रो ठानेर फलो नगर्नु भएको होइन?
होइन होइन होइन।
खुलेर खुलेर भन, अझै खुलेर।
यो विषयमा प्रतापजीले चाहिँ एन्सर दिनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
किनभने प्रतापले पनि कसैलाई पनि फलो गर्नु भएको छैन।
होइन, म त एकदमै सुरुवातीमा छु टिकटकको। मेरो त भर्खरै लकडाउन भएछ अलि अगाडि।
भन्दा अगाडि, अलि अगाडिदेखि हो।
तपाईँलाई थाहा छ यो रिजन मैले किन फलो नगरेको, आफै आफै भनिदिनु।
अब आफै भनिदिनुहोस्।
होइन, खासमा यो चाहिँ मैले पनि भर्खरै म पनि 7जनादेखि बढीलाई चाहिँ फलो गर्दिनँ होइन। अब मेरो रमाइलो छ भएको हिसाबले मैले पनि 6जनासम्मलाई चाहिँ गरेको हो होइन।
ओके।
ए।
6जनालाई फलो गर्ने त्यो आफैले सोच हुँदो रहेछ। तर यो जेरो फलोवर्स राख्ने, फलोइङ राख्ने चाहिँ अलिकति ट्रेन्ड पनि जस्तो लाग्यो मलाई होइन। अनि गीताले भने जस्तो यो नराम्रो अथवा कसैलाई मन नपराएर त्यो अरूलाई फलो नगरेको चाहिँ होइन कि अब कतिलाई गर्ने भन्ने पनि हुन्छ होला होइन।
त्योभन्दा नि अब कसम खाएको छु क्या मैले चाहिँ, म आफैबाट पनि एकदमै मैले चाहिँ कसम खाएको थिएँ क्या दाइ, टिकटकमा खतरा फलोवर बनाउँछु होइन, एउटा राम्रो एउटा ब्याकअप बनाउँछु। अनि त्यसपछि मैले उहाँलाई कम्पिटिसनको रूपमा होइन, त्यति बेलामा दाइको त्यस्तै कति थियो दाइ,
तिम्रो 40-45।
40 जस्तो थियो होला, मेरो चाहिँ त्यस्तै 10 जस्तो भएको थियो होइन, 10K जस्तो भएको थियो। अनि मैले पख्तलाई टप्छु भन्ने थियो क्या। अनि अब जोसँग पनि कुरा हुँदाखेरि अब उत्सव दाइलाई टप्छु, एउटा जित्छु, एउटा हुन्छ नि त, एउटा आफ्नो पनि एउटा गोल त हुन्छ नि त, यति यति पुऱ्याउँछु भन्ने हुन्छ नि।
यस।
तर बढ्दै बढेन बढ्दै बढेन जति गर्दा पनि है। अनि त्यसपछि अनि पछि अब कहिले फलो गर्ने भन्ने कुरा आयो क्या। अनि मैले चाहिँ जब 100K पुग्छ अनि त्यसपछि चाहिँ फलो गर्न सुरु गर्छु भनेर कसम खाएको, 100K पुग्दै पुग्दैन होइन।
ए
अनि म अब यहीँबाट चाहिँ सबै जतिजना पनि टिकटक युजरहरू हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु, प्लिज मलाई फलो गरिदिनु होला होइन।
टिकटक प्रयोगकर्ताहरूलाई
ओके, भनेपछि 100 गीत सुनिदिनु होला होइन।
के हुँदैछ
र 100K पुगेपछि पहिलो फर्स्ट फलो कसलाई गर्नुहुन्छ प्रताप?
फर्स्ट फलो उसैलाई गर्छु जसले मलाई चाहिँ धेरै टिकटकमा हेरिरहेछ, जसले मलाई टिकटकमा सपोर्ट गरिरहनु भएको छ होइन।
उहाँलाई?
यस्तो हुन्छ अब हजुर,
उसै भन्ने चाहिँ को फेरि?
उसै भनेको उत्सव
अब त्यहाँ त्यति बेलामा हुन्छ नि त एउटा रेटिङ मिटर हुन्छ नि त, मलाई उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो भन्ने कुरा।
तिमीले मलाई गर्नुपर्छ किन भन न, धेरै
ए तपाईँसँग कसम खा भएर
मसँग कसम खाएको, धेरै टिकटक यहीँ आएर बनाएको, धेरै के भन्छ प्रपर्टी यहीँको युज गरेको र मेरो म
प्रपर्टी
नै ल, मेरो ट्यालेन्ट पनि छ अलिअलि त्यहाँ।
होइन, किनभने कम्पिटिटर तिमीले मलाई ठानिरहेछौ नि होइन, त्यस कारणले गर्दा।
होइन, त्योभन्दा नि सुरु सुरुमा टिकटक चाहिँ, सुरुमा टिकटक भन्दा नि अगाडि त्यो डब स्म्यास भन्ने एउटा चाहिँ एप थियो, त्यो चाहिँ म चलाउँथेँ है।
हो।
फेरि त्यो चाहिँ चलाउँथेँ हुन्छ नि, त्यो टाइम हुँदाखेरि त्यति बेलामा अब आफूसँग टाइम हुने अनि के गर्ने भन्दाखेरि चाहिँ त्यो डब म्यासहरू चाहिँ चलाउँथेँ म। अनि त्यसपछि टिकटक आउँदाखेरि चाहिँ हामी यो टुरमा थियौँ, वर्ल्ड टुरमा थियौँ, अनि बुद्धले चाहिँ एकदमै चलाउने पहिलेदेखि।
अनि बुद्धको टिकटकहरू सुरु सुरुको टिकटकहरूमा चाहिँ हामी आउँथ्यौँ एकदमै हुन्छ नि ग्रुप बाँधेर, अनि पछि पछि त्यो साथीले चलाइदिएर पनि हे के टाइपको भयो क्या, किन चलाइरह होला भन्ने जस्तो पनि भयो क्या।
ग्रुप बाँधेरै।
तर पछि अब त्यो आफ्नो एउटा इन्ट्रेस्ट, जुन चिजमा इन्ट्रेस्ट चाहिँ आफूले राख्दै गयो त्यसमा अझै इन्ट्रेस्ट बढ्दै जाने रहेछ भने जस्तै अब अहिले चाहिँ आफूलाई पनि एक दुईवटा भिडियो नहालिकन चित्तै बुझ्दैन।
दिनमा दुईटा पनि गइरहेको हुन्छ र प्रतापले एकदमै राम्रो देख्न सक्नुहुन्छ तपाईँले टिकटकमा, मेहनत एकदमै बढी छ प्रतापको।
मेरोभन्दा पनि उद्धवको छ, जसले यो इन्टरभ्यू खिचिरहेछ उसकै मेहनत छ
मेरो
मलाई थाहा छ, किनभने मैले धेरै टिकटक पछिल्लोसम्म खिचिदिरहेको छु होइन।
धेरै।
एउटा टिकटक ओके गर्नलाई के भने 15-20 चोटि मैले खिच्नुपर्छ।
र कम्तीमा 1 घन्टा हो। अघि प्रविशा दिदीले पनि यहाँनिर अथक प्रयासपछि अपलोड गर्नु भएको छ। र तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ?
टिकटकमा मैले पनि कसम खाएको छु, भएभरका सबलाई फलो गर्ने, तर मलाई कसैले फलो नगर्ने त्यस्तो भइरहेछ अहिलेसम्म चाहिँ। मेरो पनि राम्रो अहिले भइरहेछ टिकटक, 3000 पुग्नु भएको छ।
कति
अरू मेरो राम्रो भ्युज पनि छ फेरि, प्रत्येक भिडियोमा 100 क्रस भएकै हुन्छ।
र अब एकदमै राम्रो। र जस्तो अब पछिल्लो समय अझ लकडाउनमा त नेपालको म्याक्स नेपालदेखि सबै बलिउडसम्मको सेलिब्रेटीहरूलाई हामीले टिकटकमा देख्न सकिन्छ होइन।
हजुर,
र कति नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेको हुन्छ र अहिले त त्यो कमेन्ट रिड गर्ने पनि त्यो ट्रेन्ड आइरहेको रहेछ होइन। जस्तो नेगेटिभ कुराहरूलाई तपाईँहरूले कसरी लिनुहुन्छ अनिखेरि यो नेगेटिभ कुराहरूबाट कसरी टाढै रहेर अगाडि बढ्नुहुन्छ?
नेगेटिभ कमेन्ट त आएको त्यति आएको थिएन होइन, अब चाहिँ थाहा भएन। अनि अब त्यसो पोजिटिभ वेमा अब आधा अब सबैले मन पराउनु हुन्न नि त, अनि त्यसरी नै।
जस्तो तपाईँको केही दिनको अगाडिको इन्टरभ्यू पछि ओहो यसको त 0 फलोवर्स रहेछ भनेर मैले त्यो देखिरहेको थिएँ होइन। अब यस्तो कुराहरू त आउन सक्छ भोलिको दिनमा अझै होइन।
हजुर।
कति त अब त्यो नराम्रो आएपछि रोएर पनि भिडियो बनाइरहनु भएको छ। तपाईँ त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिले पूर्व तयारी।
होइन, यो अब मान्छेको इन्टेन्सन हो होइन। अब उसले के सोध्छ, मलाई चाहिँ कस्तो लाग्छ भने यो विषयमा होइन, म भनौँ होइन, अब मान्छेले कमेन्ट गर्दाखेरि पनि उहाँको कमेन्ट गर्ने इन्टेन्सन चाहिँ त्यो कमेन्ट पढेरै थाहा हुन्छ क्या, उहाँले कुन हिसाबमा आफूलाई सल्लाह सुझाव दिने हिसाबमा गरिरहनु भएको छ कि वा नेगेटिभिटी फैलाउने हिसाबमा आफूलाई कमेन्ट गरिरहनु भएको छ, त्यो चाहिँ प्रश्न हुन्छ।
एकदमै भनौँ।
अनि अब मैले लाइफमा जानेको कुरा चाहिँ कहिले पनि रियाक्ट चाहिँ चाँडो नगर्नु, जुन तपाईँले सिकाउनु भएको मलाई त्यो कुरा चाहिँ एकदमै आफूलाई लागू गर्नुपर्छ जस्तो लाग्छ। कतिपय कमेन्टहरूले चाहिँ आफ्नो लागि चाहिँ सुधार्ने मौका दिने हुन्छ नि, एउटा सुधारिने एउटा बाटो चाहिँ एउटा अवसर पनि दिइरहेको हुन्छ कमेन्टले भने, कतिपय कमेन्टले चाहिँ एउटा रिस देखाइरहेको हुन्छ नि, एउटा अब के भन्ने होइन, त्यो एउटा नेगेटिभिटी देखाउने टाइपको कमेन्टहरू हुन्छ। त्यस्तो कमेन्टहरूलाई चाहिँ अलिकति हुन्छ नि, अलिकति नेग्लेक्ट गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, एकदमै। जस्तो तपाईँहरू त अब अलिकति एकदम राम्रो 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 आइरहेको, नराम्रो आएपछि अलिकति तपाईँ नराम्रो लाग्न सक्छ। कति त त्यो टिकटकमै आएर रुनु भनेको त चान्चुने कुरा होइन होइन। त्यस कारणले गर्दा मेरो चाहिँ पर्सनल भ्युज, किनभने म सुरुमा मजाको टिभी हुँदाखेरि रमाइलो छ, अहिले इभन टिकटकसम्म आउँदाखेरि चाहिँ नेगेटिभ कमेन्ट्स आउँछन् होइन। त्यसलाई चाहिँ सुरु सुरुमा नराम्रो लाग्छ, इग्नोर गर्नुपर्छ। अनि अब तपाईँको त अप्सन पनि छ त्यहाँ, डिलिट अथवा ब्लक भन्ने पनि हुन्छ होइन। डिलिट गर्नु पऱ्यो अथवा तपाईँलाई कसैले चाहिँ टाइम टु टाइम एउटै युजर नेमबाट तपाईँलाई एकदम नराम्रो कमेन्ट्स अथवा मेसेज आइरहेको छ भने ब्लक पनि गर्न सकिन्छ। अरूको कारणले गर्दा तपाईँले टेन्सन चाहिँ लिनु हुँदैन।
यो विषयमा चाहिँ हाम्रो मोडल पर्सन भनेको ऋषि धमलाजी हुनुहुन्छ। उहाँले चाहिँ रोल मोडल, गाली जति आए पनि त्यसलाई
रोल मोडल।
तपाईँ मिडियाकर्मी नै हो दाइ?
केही किन र
होइन, ऋषि दाई पनि मोडल हो नि, धमला भन्ने गीतमा चाहिँ उहाँ मोडलिङ गर्नुभएको।
हो। मोडलिङ पनि गर्नुभएको छ।
त्यो हो एकदमै। जस्तो हाम्रो ऋषि दाईलाई अब यति धेरै नराम्रो कमेन्ट्स आउँछ, तर उहाँ आफ्नो काममा हात्ती लम्के यसरी लम्किरहनु भएको छ।
यस, मलाई उहाँको त्यो पार्ट चाहिँ एकदमै मनपर्छ। जस्तो गाली त्यति धेरै आउँदाखेरि पनि कसै केही कुराको मतलब छैन होइन, आफ्नो काममा मात्रै लागिरहनु भएको छ, जस त्यही नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
ओके, यस विषयमा थप केही गीतालाई भन्न मन छ? पनि भन्न एकदम मौन हो कि स्तब्ध हो कि अथवा चिन्तित हो कि?
अब फेरि के आउने हो कि भन्ने टेन्सन भइरहेछ, किनभने
सबै।
त्यही त तपाईँलाई लागेको कुरा भन्नुहोस्, किनभनेदेखि हामी आफैले पनि पर्सनल फिलिङ्स सेयर गरिरहेको छौँ होइन।
सुरु अब के भन्ने, सबैमा एउटै भनिरहेको छु।
तपाईँको एकदम मन दुखे जस्तो छ, आँखामा किन आँसु आँसु हो?
भनिदेऊ के, खुलेर भनिदेऊ, केही फरक पर्दैन।
एकदम भन्नु, किनभने मैले तपाईँको हेरेको थिएँ, यहाँ आउने भनेपछि तपाईँको मैले हेरेँ फलोवर्सहरू होइन।
छैन।
भनिदेऊ के, मनमा लागेको कुरा
हजुर।
भन्न तपाईँलाई त्यस्तो खालको कुराहरू आउँदा कस्तो लागेको छ होइन, अनिखेरि अब के गर्नुहुन्छ भनेर।
भनिदिनुपर्छ कि। न्यापकिन ल्याउँ।
होइन, मैले उहाँहरूलाई नराम्रो भनेको छैन नि त। अनि सो भाइ नभन मलाई।
अनि मलाई चाहिँ के लाग्छ भने गीताको पार्टमा चाहिँ गीता एकदमै कमलो मन गरेको मान्छे हो होइन, र उनको बोलीबाट पनि थाहा हुन्छ उसलाई केही त्यो घमण्ड भन्ने चिज चाहिँ ठुलो बनाऊँ भन्ने चिज त्यो कुनै पनि पार्टहरू उसलाई केही पनि थाहा छैन होइन। र अब अहिलेसम्म उसको बानी चाहिँ मैले बुझेअनुसार चाहिँ त्यति धेरै बाहिर घुलमिल पनि नगर्ने, यो म्युजिक भिडियोपछि बल्ल ऊ घरबाट अलिक टाढा आएर म्युजिक भिडियो गरिरहेको छ, ऊ प्रायः जसो घरमै बसिराख्ने, बाहिरको त्यति माहौल पनि उसलाई थाहा छैन। तर यो गीत भइसकेपछि अस्तिको ठ्याक्कै त्यो इन्टरभ्यू आयो, त्यहाँबाट अलिकति ट्रोलहरू आइरहँदा चाहिँ बिचरा अब सानो मन छ, एकदम चित्त दुखिरहेको छ, तर उसको मनमा कुनै त्यो पाप त्यो खालको चाहिँ
होइन त्यो भन्दा नि अनि उसलाई अब जसले सुरुदेखि सपोर्ट गरिरहेछ, सपोर्ट गरेर त यहाँसम्म पुगेको छ, यहाँसम्म चाहिँ उसको फलोवर्स छ, यहाँसम्म उसको क्रेज छ भनौँ न, यहाँसम्म उहाँ उसको चाहिँ भ्युवरहरू छ। त्यो हिसाबले पनि ट्रोलहरू भने हुन्छ नि एउटा कसैले चाहिँ एउटा ब्याड इन्टेन्सन कसैमाथि भइरहेछ भने त्यो हिसाबले पनि आइरहेको हुनसक्छ। त्यही भएर त्यही अघि मैले भने जस्तै नेगेटिभिटी चाहिँ कुन हदसम्मको आफूलाई चाहिँ हुन्छ नि एउटा जजमेन्टल कमेन्ट चाहिँ आइरहेको छ कि छैन, आफूले आफ्नो लागि भनेर एउटा ट्रु शुभचिन्तकले दिएछ कि छैन त्यो चाहिँ बुझ्न जरुरी छ। बाँकी भने त अब जसले सपोर्ट गरिरहनु भएको छ उहाँले सदा भने सपोर्ट नै गरिरहनु हुनेछ।
ओके, र जस्तै अहिले इन्डियामा पनि एकजना टिकटकर्सले सुसाइड गर्नुभयो भन्ने खालको आइरहेको थियो होइन, यो चाहिँ हाम्रो एउटा प्लेटफर्म त भयो तर प्रब्लमको रूपमा पनि आइरहेको छ कि जस्तो हामी म्याक्सिमम् कति सेकेन्डको हुन्छ भिडियो?
खडा भइरहेछ।
1 मिनटसम्म हुन्छ म्याक्सिमम्।
1 मिनटसम्मको भिडियोको लागि चाहिँ त्यो एकदम धेरै कुरा होइन कि त्यो मान्छेले मन पराउने मान्छेहरूलाई कसैको एक्टिङ राम्रो भएर मन पराउनुहुन्छ होला, कसैलाई राम्रो मान्छे लाग्छ होला मन पराउनुहुन्छ होला, त्यो नै सर्वे सर्वा त होइन नि त, हो त? तपाईँ म एकदम टिकटकर हुँ, म एकदम ठुलो मान्छे हुँ, म मेरो खतरा हो भन्ने फिल हुन्छ र तपाईँलाई? त्यस्तो
हुँदैन,
त्यो त जेरो छ, उमा
हुँदैन नि होइन?
नर्मल।
होइन भनेपछि अनि त किन टेन्सन लिने त?
जेरो नै छ।
तपाईँले त अलिकति पार्ट टाइममा होइन त, जस्तो तपाईँ पढ्नुहुन्छ होला, घरको काम गर्नुहुन्छ होला, अरूहरू पनि हुन्छ होला, भनेपछि त त्यो पार्ट टाइमको कुरालाई लिएर तपाईँ किन एकदमै त्यो आँखाबाट आँसु नि आउने गरी टेन्सन त्यस्तो? मलाई त यो त ठिक लाग्दैन। किन टिकटकमा देखिरहेको हुन्छ अब यत्रो रोएर मलाई यसले यस्तो भन्यो, उसले त्यहाँ पढ्नै नसक्ने गालीहरू हुन्छ तर देखाइरहेको हुन्छ कि त्यस्तो चाहिँ कि तपाईँ के भन्नुहुन्छ, त्यस्तो गर्नु राइट हो कि रङ हो?
रङ।
त्यही त, अब जस्तै अब यस्तो छाडा छाडा भनिरहेको हुन्छ कसैले, जस्तो मैले प्रतापलाई पनि भनिरहेको हुन्छु यो के गरेको यो, त्यो त झन् त्यो अटेन्सन पाउनको लागि गरे जस्तो लाग्छ होइन। यसमा प्रताप के भन्नुहुन्छ, त्यो त कमेन्ट्स यस्तो यस्तो देखाएर अनि भिडियो होइन?
होइन अब यस्तो हो, नेगेटिभिटी पोजिटिभिटी भने तपाईँलाई जुन सेक्टरमा पनि हुन्छ, जस्तो ठाउँमा गए पनि हुन्छ, मिडिया सेक्टरमा छ भलै अब अर्को हुन्छ नि अरू सेक्टरहरू त्यसरी बाहिर आउँदैन, एउटा आर्ट विषय चाहिँ यसरी इन्टरनेटको माध्यमबाट यसरी एकदमै इजिली एसेस हुन्छ। अझ टिकटकमा चाहिँ अझै धेरै एसेसहरू चाहिँ अझै छ जस्तो लाग्छ मलाई। अझै पनि टिकटकमा चाहिँ एउटा ल्याङ्ग्वेजलाई लिएर एउटा चाहिँ भिजुअल कन्टेन्टदेखि लिएर भिजुअल कन्टेन्टमा त कति कुराहरू सुध्रेको पनि छ होइन, आउने बित्तिकै त्यो हट्ने इत्यादि कुराहरू अब ल्याङ्ग्वेजमा चाहिँ अझै पनि हुन्छ नि अझै फिल्टर हुन बाँकी छ, अझै अपडेट हुन बाँकी छ। त्यो हिसाबले पनि हुन्छ नि टाइम is powerful, केही समयपछि त्यो कुराहरू पनि हुन्छ नि ब्यान्ड हुँदै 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 एउटा राम्रो चाहिँ अवश्य पनि बन्छ जस्तो लाग्छ मलाई। र त्यो चिजलाई लिएर आफ्नो दिमाग बिगार्नु, आफूले जे काम गरिरहेछौ, आफ्नो जुन बाटोमा हिँडिरहेछौ हुन्छ नि, जे चिजले आफूलाई राम्रो भइरहेछ, जसले चाहिँ तिमीलाई दुईजनाले नराम्रो भन्छ भने 20जनाले सपोर्ट गरिरहेछ भने त्यो विषयमा चाहिँ त्यति टाउको दुखाएर त्यो कमेन्टलाई लिएर चाहिँ आफू तनावमा हुनु चाहिँ त्यो चाहिँ त्यो के पनि होइन जस्तो लाग्छ।
तनाव
ओके, जस्तो अब अहिले बोल्दै गर्दाखेरि त्यो हर्ट भएर नै मान्छेको त्यो अलिकति ऊ हुने हो नि त, त्यस्तो अब त्यो के नराम्रो किन गर्ने भनेको कि होइन र, यसले उसले जेरो फलो, उसले जेरोलाई उ गर्यो रे त्यो गर्यो रे भनेर त्यो आफै त जो अलिकति इन्टेन्सन हो प्रतापले भने जस्तो त्यो इन्टेन्सनली
अनि यो प्रब्लम एकजना उसलाई मात्रै भएको होइन, यो त सबैजना जतिजनाले पनि टिकटक युज गरिरहनु भएको छ, जतिजनाको पनि टिकटकमा राम्रो भइरहेछ वा हुन्छ नि ग्रो हुँदैछ, उहाँहरू सबैले फेस गर्नुभएको प्रब्लम हो। त्यही भएर बी स्ट्रङ।
स्ट्रङ। र मलाई देख्दाखेरि पनि अब ऊ त्यस्तो त्यो एकदमै ऊ होइन, मायालु नै छ होइन, अनिखेरि त्यस कारणले गर्दा सानो नै हो उमेरको हिसाबले पनि, भर्खर अब म्युजिक भिडियो मोडलिङमा आएको छ, त्यसरी तपाईँहरूले कृपया उसलाई डिमोटिभेट गर्ने काम नगरिदिनु होला र एकदम तपाईँ पनि स्ट्रङ हुनु होला, किनभने हामीलाई कसैले नराम्रो भन्छ भनेदेखि तपाईँले त्यसलाई इग्नोर गर्ने ठाउँ पनि छ नि त होइन, त्यसकारण।
अब तपाईँ स्ट्रङ बन्नुपर्छ।
अर्को पनि थियो त्यो अगाडि अनुपले भनेको होइन,
खोइ के के बिर्सिसक्यो के थियो?
तपाईँले जति आँखा के छ अरे
आँखा
यो हप्ताभरि जति पानी पर्यो त्योभन्दा धेरै तपाईँको आँखाबाट पानी बगिसकेको छ।
त्यस कारणले अब स्ट्रङ हुनुपर्छ होइन, स्ट्रङ चाहिँ हुनुपर्छ है।
होइन, उहाँले त एउटा साँचो मनले भन्नुभएको हो, व्यक्त गर्नुभएको।
ए यो कुरालाई पनि ट्रोल बनाएर
यो कुरालाई पनि ट्रोल बनेर हामीलाई चाहिँ त्यो हाँस उठ्दो मात्रै भएको, तर यो त अब उहाँको स्वच्छ विचार नै हो होइन। के छ,
तर स्ट्रङ चाहिँ हुनुपर्छ भन्दै र अन्त्यमा जात गीत गुनगुनाउँ र अन्त्यमा तपाईँको एकदमै 3.5 लाख फलोवर्सहरूलाई र आफन्त परिवार र तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गीता?
मेरो यो सपोर्टरहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यसरी सपोर्ट गरिरहनु भएको छ, म राम्रो गर्दै जान्छु। हजुरहरूको सपोर्ट एकदम जरुरी छ होइन। अनि यसरी नै सपोर्ट गर्दै गर्नु होला।
र अन्त्यमा जात गीत ऱ्याप होइन, भने यताबाट जात गीत गुनगुनाउने।
होइन, यता सुरु गरौँ फर्स्ट लाइन, अनि म ऱ्याप हान्छु। यसको शब्द सङ्गीत, शब्द चाहिँ ललित पौडेलको रहेको छ, त्यसै गरी सङ्गीत र एरेन्ज चाहिँ ओम सुनारको रहेको छ। यसलाई चाहिँ अब हामीले चाहिँ के भन्छ ए प्लस स्टुडियोमा रेकर्ड गरेका थियौँ। प्रतापजीको आवाज रहेको छ, सँगै मैले थोरै थोरै बेला बेला सपोर्ट गरिरहेको छु यता ऱ्याप हानेर। अनि
प्रवीण दाइले भुइँचालो ल्याउनु भएको छ।
यसै गरी भिडियोमा चाहिँ हाम्रो अभिजित सुनार, त्यसै गरी गीता, त्यसपछि चाहिँ रविन्द्र सुवेदी दाईको अभिनय रहेको छ। र स्पेसली यो भिडियो बनाउँदै गर्दाखेरि मलाई चाहिँ रविन्द्र सुवेदी दाईले चाहिँ एकदम हेल्प गर्नुभएको थियो।
ओके, हेल्प यसमा कसको रह्यो?
त्यही नै हो। होइन होइन, त्यो होइन, यो गीत बन्नुपर्छ है भनेर
ए यसमा कसको रह्यो भन्न खोजेको? इन्भेस्टर चाहिँ को हो भन्न खोजेको?
आफै बन्यो, आफै बन्यो।
त्यो त सबै भयभरको मेरैबाट हो,
ए ओके।
मलाई कसले दियो दाइ? तपाईँले हो? ओके,
मैले दिएँ।
ए प्रतापले एकदमै धेरै महँगो रकम लिएर गीत गाएको भन्ने कुरा आइरहेछ।
फोटो फिल्ममा
फोटो फ्रेममा 2 होइन?
त्यो पनि ट्रोल नै हो। ओके
ओके ल स्टार्ट।
ओके, यो गीत गाउनुभन्दा अगाडि चाहिँ अब त्यही नै हो, हामी सबैलाई थाहा छ, हामी सबै चाहिँ होला चाहिँ हुन्छ नि, हामीबाट चाहिँ धेरै कुराहरू टाढा टाढा छ हुन्छ नि, हामीलाई इजी एसेस नभएको कुराहरू धेरै छ, इन्टरनेट एजुकेसनदेखि लिएर थुप्रै कुराहरू हुन्छ नि। तर पनि अब हामी कतिलाई थाहा छ छुवाछुत गर्नु हुँदैन, छुवाछुत मात्रै होइन, छुवाछुतभन्दा पनि ठुलो कुरा चाहिँ हत्या गर्नु हुँदैन र कसैलाई पनि गिराउनु राम्रो कुरा होइन। एउटा जातको विषयमा लिएर, एउटा चाहिँ जेन्डरको विषयमा लिएर चाहिँ हुन्छ नि हेपिनु भनेको राम्रो कुरा होइन। त्यसै कारण यदि तपाईँलाई थाहा छ, जसले गर्छ उसलाई जति रोके पनि सकिँदैन, तर यदि तपाईँलाई यो कुराहरू थाहा छ भने चाहिँ प्लिज अरूलाई पनि यो कुरामा चाहिँ जागृत गराउनु होला। र सरकारले नियम बनाएको छ, यो नियमलाई चाहिँ सबै सामु पुर्याउनु नसक्नु पनि एउटा चाहिँ सरकारको अनि हामीले नबुझ्नु पनि एउटा चाहिँ कमजोरी हो जस्तो लाग्छ। त्यसै कारण तपाईँहरूले सबै यो रुलहरू बुझिदिनु होला र जसले बुझेको छैन बुझाइदिनु होला भन्दै, किन मान्छे मान्छेमै सुरुकै नोट फुस्किरहेको क्या अब बढी बोलेर क्या, किन मान्छेबाट काट्नु है,
कस्तो र इन्टरभ्यू नै काट्ने सबै। ओके
किन मान्छे मान्छेमै सानो ठुलो भेद हुन्छ, किन मान्छे मान्छेमै सानो ठुलो भेद हुन्छ, रगत उस्तै मन उस्तै, रगत उस्तै मन उस्तै, केमा फरक भेटिन्छ, केमा फरक भेटिन्छ।
जात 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 खोज्छौ किन, भेदभावको सोच छोडी सँगसँगै हिँड, उस्तै चोला उस्तै शरीर उस्तै छ बनोट, उसै गरी सबै मानिस ईश्वरको छनौट, छैन कतै चेहरामा जातको चिनारी, छैन कतै अधरमा भेदको जानकारी, विचारमा फरक सामर्थ्यमा फरक, सिप शिल्प मानिस पछि हुन सक्ला अलग।
यो ब्रो सही
यो जीवित राम्रो।
सही छ। यतापट्टि ऱ्याप हान्ने कि गीत गाउने कि लिपसिङ अथवा केही छ?
उसले एक्ट गरेन हामीले गाउँदा गाउँदै।
Okay, thank you so much. र एकदमै हामी सबैले भन्नुपर्छ कुनै पनि प्रकारको विभेद हुनु भएन, त्यसमाथि पनि जातीय विभेद हुनु भएन र कसैलाई पनि तपाईँहरूले कृपया गाली गलौज नगरिदिनु होला, अझ अपशब्द प्रयोग गरेर गाली नगरिदिनु होला, किनभने त्यो गाली भन्छ नि जीवन के भन्छ जीवन चक्र हो, पृथ्वी गोलो छ भने जस्तै कुनै दिन तपाईँलाई पनि आउन सक्छ, त्यो फिल तपाईँलाई पनि हुनसक्छ र गाली आउँदा कस्तो फिल हुन्छ भन्ने कुरा यता पनि अलिअलि थाहा छ होइन।
यस।
होइन, राम्रो कुरा होइन कसैलाई गाली गर्नु, कसैलाई हुन्छ नि एउटा राम्रो कुरामा सल्लाह सुझाव दिनु भने त जहिले पनि ओपन नै हुन्छ सबले। त जस्तो मलाई चित्त नबुझेको कुरा मैले तपाईँलाई भन्नु पाउँछु, तपाईँले भन्नु पाउनुहुन्छ, तर तान्नु राम्रो होइन, लेग पुलिङ राम्रो होइन।
Okay, thank you so much, have a good time, stay safe.
हस्, thank you, धन्यवाद, धन्यवाद।
Thank you, धन्यवाद।